एउटा सामान्य भ्लगले नेपालको राजनीतिमा भूकम्प ल्याइदिएको छ। पूर्व नवयुवराज हृदयेन्द्र शाहले आफ्नो जुम्ला भ्रमणबारे बनाएको भ्लगले एकातिर प्रशंसा बटुलिरहेको छ भने अर्कोतिर जुम्लाकी माओवादी सांसद छिरिङ ल्यामु लामा रिसले ज्वालामुखी बनेकी छन्। हृदयेन्द्रको सादगीपन र आम युवा जस्तो व्यवहारको प्रशंसा राजावादीदेखि गणतन्त्रवादीसम्मले गरिरहँदा सांसद लामाले भने सामाजिक सञ्जालमा गाली गलौज र अपमानजनक शब्दसहित आफ्नो आक्रोश पोखेकी छन्। बिहिबार सार्वजनिक भएको 15 मिनेटको भ्लगमा हृदयेन्द्र कतै पनि पूर्व नवयुवराजको रवाफमा देखिँदैनन्। आम युवाको जस्तो व्यवहार उनको देखिएको छ। उनी जुम्लाको एउटा सानो बेकरीमा पसेर कफी अर्डर गर्छन्। त्यहाँका सञ्चालकसँग उनको संवाद कुनै दुई साथीहरू बीचको गफ जस्तो सुनिन्छ। भित्तामा टाँसिएको जापानी कार्टुन एनिमेको पोस्टरबारे चासो राख्दै आफू पनि वान पिस जस्ता एनिमे हेर्ने गरेको बताउँछन् भने काठमाडौँ छाडेर जुम्लामा व्यवसाय गरिरहेका युवाको प्रशंसा गर्दै उनले भनेका छन्, धेरै युवाहरू विदेशिन्छन्, उहाँबाट केही सिक्नुपर्छ। भ्लगको सबैभन्दा मार्मिक क्षण तब आउँछ जब एक स्थानीय युवती पञ्चकली बुढाले उनलाई सोध्छिन्, हाम्रो नेपाल कहिले समृद्ध हुन्छ होला? यसमा हृदयेन्द्रले कुनै राजनीतिक भाषण दिँदैनन्, बरु भन्छन् मान्छेहरू सबैले राम्रो काम गरे भने सबै कुरा राम्रो भयो भने हुन्छ होला, अलिकति हामी पनि लाग्नु पर्यो, आँट गर्नु पर्यो अनि हुन्छ होला। उनको यही सरल, सकारात्मक र जिम्मेवार जवाफले धेरैको मन जितेको छ। तर माओवादी सांसद यो भ्लग हेरेपछि ज्वालामुखी झैं विस्फोट भएकी छन्। उनले भोटे कुकुरको छाउरादेखि साँडेसम्म भन्दै गालीगलौजमा उत्रिएकी छन्। हृदयेन्द्रको प्रशंसा सहन नसकेकी सांसद लामाले फेसबुकमा लामो र आगो ओकल्ने स्ट्याटस लेखेकी छन्। उनले हृदयेन्द्रलाई गाली गर्न कुनै कसर बाँकी राखेकी छैनन्। सांसद समेत रहेकी उनले अशिष्ट टिप्पणी गर्दै लेखेकी छन्, जुम्लालाई चिनाउन उसको पुरै वंश जिजुबाजेहरूले देशलाई कंगाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा ऐश आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्के झैं गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले चिनाउन पर्छ र। उनले हृदयेन्द्रको भ्रमणलाई अपवित्र षड्यन्त्रको रचना भन्दै जुम्लाको इतिहास तोडमोड गरेको आरोप समेत लगाएकी छन्। उनले लेखेकी छन्, छोरो हृदयेन्द्रलाई काखमा च्यापेर आमा हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको ढाडमा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना गरिँदैछ। यो माया जालमा कुनै पनि सचेत जुम्लाका वासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ। उनले राप्रपा सांसद ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै लेखेकी छन्, हुँदाहुँदै एउटालाई त करोडौं लगानी गरेर संसदभित्र नै भित्र्याइसके, जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दाना पानीमा उफ्रिरहेको छ। उनले 238 वर्षको राजतन्त्रले जुम्लामा सिटामोल पुर्याउन सकेन, गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा पुर्यायो भन्दै हृदयेन्द्रका पुर्खालाई दोष दिएकी छन्। हृदयेन्द्रको राजनीतिक भन्दा सामाजिक र सांस्कृतिक महत्वको प्रयोगले परम्परागत राजनीतिक शक्तिहरूलाई असुरक्षित बनाएको देखिएको छ। उनको नम्रता र आम जनतासँग घुलमिल हुने शैलीलाई नै उनीहरूले आफ्नो राजनीतिक अस्तित्वमाथिको खतराको रूपमा लिएका छन्। सांसद लामाको आक्रामक र असहिष्णु टिप्पणीले उल्टै गणतान्त्रिक प्रणालीभित्र आलोचना र फरक विचारलाई कसरी हेरिन्छ भन्ने प्रश्न खडा गरेको छ। एउटा सामान्य भ्लगले पैदा गरेको यो राजनीतिक सुनामीले नेपालको समाज कति ध्रुवीकृत छ भन्ने कुरालाई फेरि एकपटक उजागर गरिदिएको छ।